आदरणीय दर्शक महानुभावजीहरू नमस्कार। म हुँ दीपक सङ्गम थापा र यति बेला म साना साना नानी बाबुहरू यहाँ पहाड भनौँ अथवा यो माटोको ढिस्कोमा खेलिरहेको देखिरहेको छु मैले। तर यो माटोमै जीवन हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण म केही समयपछि म देखाउँदैछु। ल हेर्नुहोस् त, साना नानी बाबुहरू यो माटाेको ढिस्कोमा यसरी खेलिरहेका छन् र यस्तै त तपाईहरूले पनि आफ्नो जीवनकालमा यसरी खेल्नुभयो होला होइन त? र माटोमै जीवन छ। हजुर आउनुहोस्, म तपाईहरूलाई केही ज्वलन्त उदाहरण पनि देखाउँदैछु है त। हेर्नुहोस् त माटाेको ढिस्को। Hello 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 hello, यता हेरौँ त। ल म यहाँ देखाउँदैछु है त म तपाईँहरूलाई। ट्याक्क केटाकेटीहरू खेल्दै खेल्दै यही माटोलाई ट्याक्क लाएर यस्तो काम हुँदैछ यहाँ। हेलो हेलो भाइ, यो त्यहाँनिर चाहिँ नानी बाबुहरू चाहिँ यो माटोमा खेलिरहेका छन्।
हाई,
यहाँनिर त्यही माटो तपाईँले चाहिँ यसो पानी हालेर मुछ्दै हुनुहुन्छ, के को लागि होला भाइ?
यो इँटा बनाउने, इँटा बनाउनको लागि।
हजुर हजुर, इँटा बनाउनुको लागि।
हजुर,
ओहो लौ धेरै राम्रो। हजुर यो इँटा कसरी बनाइन्छ हल्का यसो भनिदिनुहुन्छ कि?
अब यसलाई मुछ्नुपर्छ।
यता हेरेर, यता एकछिन। यसलाई चाहिँ मुछ्ने यस्तै यसरी सुरुमा माटोलाई पानीमा हालेर मुछ्ने हो।
हजुर हजुर हजुर।
यो माटो यहीँको हो कि बाहिरबाट ल्याएको?
यो आधी यहीँको पनि हो, आधी बाहिरबाट पनि ल्याएको हो।
ए ल्याएर यसरी मुछ्ने, त्यसपछि के गर्ने भाइ?
हजुर, यसलाई मुछ्ने, दुईचोटि मुछ्नुपर्छ।
खुट्टाले यसरी मुछ्ने होइन त?
हजुर, यसरी
हो हो, यसरी
दुईचोटि गराउनुपर्छ।
दुईचोटि दुईचोटि। हजुर
हजुर, अनि निकाल्नुपर्छ बाहिर, त्यस्तै निकाल्नुपर्छ।
यहाँनिर यता यता यो ल यता आउनुहोस् त, देखाउनुहोस् त एकछिन।
हजुर
अब के गर्ने, भिडियो बनाइएको, भिडियो बनाए फेरि पुरै देखाउनु पर्यो हो कि होइन? आउनुहोस् त, आउनुहोस् त ल। यसरी मुछेर यो माटोलाई ट्याक्क लाएर
हजुर,
कस्तो बनाउने हो त फेरि यहाँ? हल्का अलिकति देखाइदिनुहोस्।
यसलाई बनाएर रेरामा निकाल्ने हो यस्तो।
ट्याक्कै रोटी हाल्दाखेरि हामीले मुछ्छौँ नि त्यस्तै गरेर।
हजुर,
यो के हो त? यो
यो माटो हो यो।
छोपेको माटो हो नि, यस्तै खालको ठुलो माटो
हजुर, छोपेको माटो। हजुर, यस्तै बनाउने हो, त्यसपछि यस्तै निकाल्ने हो।
देखाउन मिल्छ तपाईँले यसो उगारेर? यो प्लास्टिकले छोप्नु भएको रहेछ नि, उठाउन मिल्छ?
हजुर, यताबाट हुन्छ।
ए मिल्छ यताबाट। ए हेरौँ न त, ल ल त हेरौँ।
यो साँचा हो।
ए यो साँचा होइन?
हजुर,
लौ गजब,
अनि यो माटो हो।
यो माटो हो। ओहो, यो त्यो माथिको अघि फल्दै हुनुहुन्थ्यो नि, मुछ्दै हुनुहुन्थ्यो, त्यही माटो हो यो, मुछेर राखेको हो।
हजुर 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 हजुर। यो मुछेर राखेको हो।
हजुर
अब यो त्यो आर भोलि निस्किन्छ।
यो तपाईँले एउटा दुइटा यसो बनाएर देखाउन सक्नुहुन्छ अहिले?
त्यसो हिलो हिलो
यो बनाउन सकिन एउटा दुइटा?
सब लाग्छ।
हाम्रा दर्शकहरूले पनि हेर्नु पऱ्यो नि कसरी बन्दो रहेछ। ल त एउटा दुइटा बनाउनु त, कसरी बन्दो रहेछ के? सबभन्दा ठुलो कुरा त त्यो छ नि।
पहिला यसलाई धुने, पहिला राम्रोसँग धुने यसलाई।
ए धुनी हो? ओहो, प्रक्रिया त धेरै हुँदो रहेछ।
यसबाट कति काम हुन्छ।
यो साँचो पनि के सेतो सेतो जस्तो छ, प्लास्टिकै हो कि?
प्लास्टिकको साँचा, प्लास्टिकको हो।
ए लौ लौ, धेरै राम्रो। तपाईँहरू चौधरी हो कि होइन?
चौधरी हो थारू देउखुरीको
कहाँको हुनुहुन्छ? देउखुरीको चौधरी। ए के नाम पऱ्यो तपाईँको?
विक्रम।
विक्रम। लौ लौ ल विक्रमजी, ट्याक्क बनाउनुहोस् त ल। ओहो
यसरी लटपटाउनु पर्छ।
त्यो किन हो त त्यस्तो गरेको त्यहाँ?
यो माटोले छोड्छ।
ए त्यहाँ नलागोस् भनेर तल होइन?
हजुर हजुर।
तपाईँ अघि माटो मुछ्दै हुनुहुन्थ्यो भोलिको लागि, मैले चाहिँ तपाईँलाई फेरि यो काम गर्न लगाएँ।
हजुर।
एकैछिन हाम्रा दर्शकहरूले पनि हेरौँ न होइन।
यसरी हो।
ए अँ घ्वाप्प पारिहाल्ने।
हजुर,
ओहो
यस्तो निस्किन्छ।
झ्याप्प माटो राख्ने त्यो साँचोमा, साँचो भन्छ त्यसलाई होइन?
झ्याप्प माटो राख्ने। हजुर, साँचो भन्छ। यो यसरी गराउनुपर्छ।
ओहो लौ धन्यवाद।
अब एउटा
ए क्या गजब। लौ हजुर।
अब यस्तो हुन्छ हाम्रो काम होइन।
ओहो
अब यो काम साँझ पख हुन्छ।
लौ गजब। साँझ गर्नुहुन्छ अहिले होइन?
हजुर, अहिले
अलिकति घाम पनि छ, तपाईँले अलि टाइममा त्यो गाह्रो मुछ्नुपर्ने हुन्छ होइन, माटो मुछ्ने भोलिको लागि उता
टाइममा गराउनु पर्छ भोलिको लागि।
त्यो। अनि यो प्लास्टिकले माटो छोप्नु भयो नि, किन होला?
यो सुक्दैन भनेर।
ए सुक्दैन भनेर आलो नै गिल्लो नै बनाइराख्ने।
हजुर, गिलो हुनै हुन्छ।
भाइ अघि यो तपाईँले एउटा दुइटा पनि यसो डेमो बनाएर देखाउनु भयो होइन, तपाईँहरूले यो एउटा इट बनाउनलाई लगभग कति जति खर्च पर्ने देखियो?
हजुर,
खर्च भन्दा पनि एउटा बनाए बापत कति रुपियाँ पाउनुहुन्छ तपाईँहरूले?
यस्तै 1 रुपियाँ 40 पैसा जति होला,
1 रुपियाँ 40 पैसा मात्रै?
त्यति छ।
ओहो यो त धेरै कम पैसामै बनाउनु हुँदो रहेछ।
1 रुपियाँ 40।
हेर्नुहोस् त, यो हामीले तयारी गरेको इट त तपाईँको 15-20 रुपियाँमा खरिद गर्छौँ कि हामीले।
यस्तै हो। यो त पनि साहुरको खर्चै हुन्छ। हेर्नु, पानी आयो भने त तपाईँको कति घाटा लाग्छ साहुहरूको होइन,
ए खर्च त हुन्छ होला है। ए
धेरै घाटा हुन्छ साहुको।
अँ साहुहरूको पनि त लगानी हुन्छ होइन, किनभने त्यो इट पोल्नु पर्यो होइन, माटो ल्याउनु पर्यो, बिजुलीको यताउता
लगानी हुन्छ। माटो ल्याउनु पर्यो, बिजुली, पानी होइन। यो जस्तै अब यो झ्याप्पै पानी आइदियो भने त यिनी सबै बनाएका इँटाहरू सबै जान्छ।
सबै जान्छ नि।
अनि त्यो
यो तपाईँको सुकिसकेको हो यो?
हजुर, यो सुकेको।
ए लौ उतातिर पनि बनाउँदै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
ए यहाँ बनाउने मान्छे थुप्रै हुनु होला है,
हामी छौँ उता देउखुरीका 30 जति छौँ।
30-40 घर।
हजुर, 30 घर छौँ।
ए हे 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 लौ धेरै राम्रो हजुर।
अब यो यसरी मुछिन्छ। अनि यसलाई फेरि बनाएर प्लास्टिकले फेरि यसलाई माथिबाट ढाक्नुपर्छ, सुक्दैन फेरि यो।
छोपेर। ए त्यो अघि देखाउनु भयो त्यस्तै गराउनु पर्यो कि यसैमा पनि?
हजुर, यसैमा एउटा गोलो बनाउने हो।
ए त्यसपछि त्यो ठाउँमा लग्ने हो तल?
हजुर, अब अर्को ठाउँमा यहाँनिर खस्छ यो माटो, यहाँनिर खस्छ। त्यसपछि फेरि
यो माटो त तपाईँको उसले भन्नाले त्यो टिप्परले ल्याइदिएको होइन बाहिरबाट?
हजुर हजुर, टिप्परले
ए कहिलेकाहीँ अब अलि धेरै माटो चाहियो भने यतै पनि निकाल्न पनि पाइयो।
एउटा तलको निस्किन्छ सोरसार पारेर।
ए यसरी बनाएको इट चाहिँ घाममा कति दिनमा तयार हुन्छ सुक्नलाई?
तपाईँको घाम लाग्यो भने साँझै पख सुकिसक्छ।
ए बिहान बनायो भने साँझतिर होइन?
हजुर, बिहान बनाएको इँटा साँझतिर सुक्छ।
म यति बेला लुम्बिनी प्रदेशको राजधानी जिल्ला दाङको नारायणपुर बिजौरी घोराई तुलसीपुर साइडतिर छु। तपाईँहरूलाई मैले यसरी यहाँ यो सामान्य मोबाइलबाट खिचिरहेको छु। यहाँ केटाहरू पनि, यहाँ केटाकेटीहरू पनि खेलिरहेका छन्, हेर्नुहोस् है।
तपाईहरुले ठुल्ठुला 8-10 तल्ले महँगा महँगा यस्ता इँटले बनेका, सिमेन्टले बनेका घरहरू देख्नुहुन्छ होला। हेर्नुहोस् त, यो सामान्य माटोबाट पनि 5औं 10औं तलाका घरहरू चाहिँ कति सुसज्जित हुन्छन् भन्ने कुरा तपाईहरुलाई मैले यो देखाइसकेँ। हेर्नुहोस् त, यहाँ यता पनि माफ गर्नुहोला, मलाई सामान्यतया खोकी लागिसकेको रहेछ। हेर्नुहोस् त, यहाँ तयार भइसकेको इँट रहेछ यहाँ। ट्याक्क लाएर यसरी यो सुकेको जस्तो लाग्यो मलाई, सुकाइसकेको उठाउनलाई बनाएको जस्तो लाग्यो। ओहो हो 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 हो। ल हेर्नुहोस् त, बन्दैछ यतातिर पनि। ल हेर्नुहोस् त, बन्दैछ इँटहरू ट्याक्क लाएर। यो इँटको लागि हो बनाउँदै हुनुहुन्छ माटो, माटो मुस्ने हो, इँटा बनाउने कार्यक्रम। ट्याक्क बनाइसकेको माटो छोप्न लाग्नु भएको रहेछ, त्यहाँ बन्दैछ। पहिला यसरी तयार बनाउने, त्यसपछि त्यो तयार बनाएको माटो चाहिँ यता ल्याउने यसरी। हेलो दिदी, के गर्दै हुनुहुन्छ? ए माटो मिलाउँदै हुनुहुन्छ होइन? ए लौ, साँचोमा राखेर इँटा तयार बनाउँदै होइन हजुर? लौ यता देखाउनु पर्यो हो। ओहो झ्याप्पै तयार बनाएका इँटहरू यसरी माटोलाई यसरी मुछेर 2-4 दिन घाममा तताएर त्यसपछि यसलाई फेरि इट्टा भट्टा भन्ने हुन्छ नि, त्यो इट्टा भट्टामा चाहिँ पोल्नु पर्ने हुन्छ अथवा आगोको रापले चाहिँ तताउनु पर्ने, अनि रातो बन्छ। हेर्नुहोस् त यहाँ तयारी अवस्थामा रहेका इट्टाहरू कहाँ पोल्छ भन्नेवाला पनि देखाइदिन्छु म। हेर्नुहोस् है, त्यहाँनिर हेर्नुहोस् त, देख्नुभयो नि त्यहाँ इँट पोलिरहेछ, आकाशमा धुवाँ गइरहेछ होइन। अब यो धुवाँ चाहिँ नदेखाउँ भनेर मात्रै हो, तर त्यसरी त्यहाँ पोलिन्छ। यसरी बन्दैछ इँटहरू। यो यहाँ चाहिँ उहाँहरूले बनाउँदाखेरि 1 रुपैयाँ 40 पैसामा चाहिँ एउटा इँट बन्दो रहेछ यसरी एउटा होइन, यो वाला यो बन्दो रहेछ एउटा चाहिँ। अनि यसलाई आगोमा पोल्दा, ढुवानी गर्दा, यताउता लगानी उठाउँदाखेरि करिब करिब 10-15 देखि 20 रुपियाँसम्म पनि पर्दो रहेछ। यो हामीले बजारमा सोद्धाखेरि पनि त्यसरी मिलिरहेको हुन्छ। ल हजुर, यस्ता कर्मशील हातहरूलाई म सलाम भन्न चाहन्छु। यसरी पनि हामीले रोजगारी सिर्जना गर्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ। तर यो सधैँ बाह्रै मास त होइन, तपाईँको बर्सातको समयमा हुँदैन। यस्तै पुस माघ मङ्सिरदेखि जेठ महिनासम्म यसरी बनाउन सकिँदो रहेछ। ल जय होस्।